नमस्कार, नमो नारायण। विवाहका लागि कन्या छान्दाखेरि ध्यान दिनुपर्ने 10 कुराहरू बताउँछु आज म। हाम्रो शास्त्रमा मानव जीवनका 16 संस्कार बताइएको छ। तिनै 16 संस्कारहरूमध्ये एक हो विवाह संस्कार। विवाह मानिसको सबैभन्दा ठुलो निर्णय र कर्म मानिन्छ। त्यसैले मानिस विवाह पश्चात दोस्रो अध्याय सुरु भएको ठान्दछ, मान्दछ। शास्त्रले समेत विवाहलाई अत्यधिक महत्त्वका साथ व्याख्या गरेको छ हाम्रो धर्मशास्त्रले। तसर्थ विवाहका सम्बन्धमा शास्त्रमा बताइएका केही नीति, नियम र कानुनहरू जसअनुसार विवाह गर्ने कन्याका 10 विषयमा जानकार हुनुपर्ने कुरा बताएको छ। त्यही सन्दर्भ, त्यही पाटोलाई मात्रै म आजको भिडियोमा तपाईलाई सेयर गर्छु। कृपया ध्यान दिनुहोला। तपाईलाई कस्तो लाग्छ यी कुराहरू कमेन्टमा आफ्ना कुराहरू सबै भाषामा लेखिदिनुहोला। विष्णु पुराणमा के भनेको छ भने मेरो प्रिय महोदय, कटु र कर्कश वाणी भएकी कन्या विवाह गरेर जुन परिवारमा जान्छिन् त्यस परिवारमा अशान्ति मात्रै रहने उल्लेख गरिएको छ। तसर्थ यस्ती कन्यासँग विवाह नगर्नु भनेर विष्णु पुराणमा भनिएको छ, हैन। दोस्रो कुरा, मिठो र मधुर वचन भएकी कन्या परिवारमा भित्रिएर आएमा सुख, सौभाग्य र समृद्धि लिएर आउने विष्णु पुराणमा उल्लेख छ। यस्ती कन्याले पुरुषको जीवनमा सुखमय बनाउँछिन्, हैन, समृद्धि ल्याउँछिन् भनेको छ। अर्को कुरा, जीवन जुन घरकी नारी बिना कारण अबेरसम्म सुत्छिन् त्यस घरमा लक्ष्मीको वास हुँदैन भनेको छ। तसर्थ अबेरसम्म सुत्ने कन्याहरू विवाह गर्नु हुँदैन भनेको छ शास्त्रमा। अब यी कुराहरू अहिले परिस्थिति अनुसार, हैन, अलिकति कुराहरू चित्त नबुझ्न पनि सक्छन्, तर कन्या मात्रै चाहिँ अबेरसम्म नसुत्ने, कुमारहरू चाहिँ पुरुषहरू चाहिँ सुत्ने भन्ने कुरामा चाहिँ यो शास्त्रमा उल्लेख गरिएको होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। राति चाँडै सुतेर बिहान चाँडै उठ्नु भनेको त आयुर्वेदले पनि सकारेको कुरा, स्वास्थ्य विज्ञानले मात्रै नभएर हरेक कुराहरूले सकारिरहेको कुरा भयो, हैन। यो हाम्रा लागि अत्यन्त लाभदायक कुरा पनि हो। त्यो हुनाले यसमा नेगेटिभ हिसाबले बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन। बाँकी तपाईँको कुरा भयो। अबेरसम्म सुत्न चाहिँ कुनै पनि पुरुषलाई, कुनै पनि महिलाका लागि, हैन, लाभदायक होइन। त्यो चाहिँ हामीले जानिराख्नुपर्छ, हैन। अर्को कुरा सुन्नुहोस्, झुट बोल्ने कन्या पनि विवाह नगर्नुहोस् भन्छ हाम्रो धर्मशास्त्रले। तर फेरि पुरुषले चाहिँ जति झुटो बोले पनि हुने, हैन, महिलाले मात्रै झुट बोल्न हुन्न भन्ने कुरामा चाहिँ हामीले बुझ्नु हुँदैन। झुट कसैले पनि बोल्न हुँदैन। विवाहका लागि झुट बोल्ने कन्या अयोग्य भन्छ शास्त्रले। यस्तो झुटो बोल्ने कन्या विवाह गर्दा वा जीवन सङ्गिनी बनाउँदा जीवन पूर्ण जोखिमपूर्ण हुन्छ। झुट बोल्ने कन्याले परिवारमा सङ्कट निम्त्याउँछिन्, तसर्थ झुट बोल्ने कन्यासँग विवाह नगर्नुहोस् भन्छ हाम्रो धर्मशास्त्रले। नम्बर 5, अनुहार राम्रो भएकै भरमा कुनै कन्यासँग विवाह नगर्नुहोस् भन्छ शास्त्रले। त बौद्धिक रूपमा उनी कति सबल छिन्, बौद्धिक रूपमा उनी कति सुन्दर छिन्, बौद्धिक रूपमा सबल र सुन्दर नभएकी कन्या अनुहारले सुन्दर भए पनि जीवन सङ्गिनी बनाउनु, जीवन साथी बनाउनु सुखदायक हुँदैन। तसर्थ अनुहार वा रूप मात्र हेरेर कसैलाई जीवनसाथी नबनाउनुस् भनेर शास्त्रमा उल्लेख गरेको छ, हैन। बाहिरी आवरणका भरमा जीवनसाथी बनाउने र नबनाउने डिसिजन कसैले पनि गर्नु हुँदैन। यसले ठुलो धोका बेहोर्नु पर्ने हुन्छ। चाणक्य नीतिमा के पनि भनेको छ भने मेरो प्रिय महोदय, बराबरी हैसियतका मानिससँग विवाह गर्नुपर्दछ। विवाह गर्दा जहिले पनि यो अभिभावकको कुरा भयो, केटा पक्ष र केटी पक्ष, हैन, युवती पक्ष र युवक पक्षको कुरा गरेँ, हैन, बेहुली पक्ष र बेहुला पक्षको कुरा भयो। यहाँनिर हैसियत जहिले पनि बराबरको हुनुपर्छ। आर्थिक हैसियत तलमाथि भएका बीच जोडिएको सम्बन्ध कहिल्यै पनि सुखदायक हुँदैन। तसर्थ विवाह अगाडि कन्याको पारिवारिक हैसियत, त्यसमा पनि आर्थिक सामाजिक जानकारी लिएर मात्रै विवाहका लागि अगाडि बढ्नुहोस् भनेर चाणक्य नीतिमा भनिएको छ। त्यस्तै महाभारत र चाणक्य नीति अनुसार के भनेको छ भने विवाहपूर्वक कन्याको अन्यत्र प्रेम छ कि छैन, विवाहभन्दा अगाडि नै कुनै पुरुषसँग प्रेम सम्बन्ध उनको थियो कि थिएन त्यसबारेमा पनि बुझ्नु आवश्यक हुन्छ। अरूको प्रेम खोज्नु महापाप हो भनेर भनेको छ शास्त्रमा, हैन। व्याख्या त व्यक्ति अनुसार फरक फरक गरिएको छ, तर कसैको पनि प्रेम खोज्न हुँदैन, यो कुरा पनि जानिराख्नुपर्छ। अर्को नम्बर, महाभारत र रामायणमा पनि के भनेको छ भने विवाहका लागि कन्याको स्वीकृति आवश्यक छ भनेको छ। अन्यथा पत्नी बनाइएकी कन्या भावनात्मक रूपमा पत्नी मानिँदैन भनेको छ शास्त्रमै प्रष्टसँग, हैन। त्यो हुनाले जो कन्यासँग विवाह गरिँदैछ, जुन कन्यालाई आफ्नो घरमा भित्र्याइँदैछ, उससँग पनि अनुमति लिनुपर्छ। अभिभावकसँग कुरा गरेर मात्र हुँदैन, अभिभावकको अनुमति लिएर मात्र पनि हुँदैन, हैन। अब कन्याको अनुमति लिएर मात्रै पनि हुँदैन, अभिभावकको अनुमति पनि लिनु पर्यो। यो कुरालाई पनि बुझ्नु पर्यो। विवाह अगाडि आफ्नो र कन्याको माता पिताबीच कुनै पारिवारिक सम्बन्ध वा नाता छ छैन, त्यो पनि राम्ररी बुझ्नुपर्छ। गोत्र परम्पराभित्र रहेर मात्र विवाह गर्नुपर्छ, गोत्र परम्परा तोडेको पनि राम्रो हुँदैन, यो कुरा पनि जान्नुपर्छ। अहिले पछिल्लो पुस्ताले यी कुराहरूलाई कति ठाउँमा तोडिरहेको पनि देखिन्छ, जुन कारणले गर्दाखेरि हैन त्यस्तो गोत्र परम्परा तोडेर जन्मिएका, तोडेर सम्बन्ध गाँसेका परिवारको सन्तान दर सन्तानहरू विभिन्न खालका जन्मिरहेको परिस्थिति पनि देखिन्छ। त्यो हुनाले यो कुरालाई विचार पुर्याउनुपर्छ भन्छ शास्त्रले। शास्त्रअनुसार साना नानी तथा पाको उमेरका मानिसलाई होच्याउने अथवा उनीहरूको मजाक उडाउने कन्यासँग विवाह गर्नु हुँदैन भन्छ, हैन। साना साना केटाकेटी नानी बाबुहरूलाई पनि होच्याउने, आफूभन्दा सानालाई होच्याउने, हैन, ठुलाको पनि मजाक उडाउने, त्यस्ती कन्या पनि विवाह गर्नु हुँदैन, हैन। यस्ती कन्याले घरमा फुट ल्याउँछिन्, घरलाई फुटाउँछिन्, हैन, पारिवारिक सम्बन्धमा टुटफुट ल्याउँछिन्। तसर्थ विवाह गर्दा धेरै विचार गरेर गर्नुपर्छ। महिलाले पुरुषसँग विवाह गर्दा पनि धेरै कुरा ख्याल गर्नुपर्छ, हैन। यो कुरा फेरि पुरुषले चाहिँ यति धेरै कुरा ख्याल राख्नुपर्ने, महिलाले चाहिँ ख्यालै राख्नु हुँदैन भन्ने कुरा चाहिँ होइन। यहाँ चाहिँ सन्दर्भ पुरुषको मात्रै परेको हुनाले आज मैले यी कुराहरू गरेँ। अब महिलाले के कुरामा ख्याल गर्नुपर्छ तपाईले जान्न चाहनुभयो र कमेन्टमा लेख्नुभयो भने मैले अवश्य पनि त्यस विषयमा पनि भिडियो शास्त्रका आधारमा तयार गर्नेछु। आजको सन्दर्भ चाहिँ एउटा पुरुषले, एउटा उमेर पुगेको पुरुषले योग्य वधू खोज्ने क्रममा, हैन, विवाहका लागि कन्या खोज्ने क्रममा के के कुरामा हेक्का राख्नुपर्छ सामान्यतया भन्ने विषयमा शास्त्रगत निर्णयलाई आधार बनाएर आजको विषय सन्दर्भ मैले तपाईका लागि प्रस्तुत गरेको हुँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। अब अहिले त विवाह भन्ने बित्तिकै प्रेम सम्बन्धको कुरा आउँछ। प्रेम सम्बन्धपछि विवाहमा प्रवेश गर्ने, एकले अर्कालाई राम्रोसँग बुझेर वर्षौँ वर्षसम्म लाएर चिनेर बुझेर मात्रै वैवाहिक जीवनमा प्रवेश गर्ने भन्ने प्रचलन, पाश्चात्य प्रचलन र परम्परा हाम्रो समाजमा पनि भित्रँदै गइरहेको छ। एक हिसाबले त्यसका राम्रा पक्षहरू पनि छन्, तर अर्को हिसाबले हामीले हाम्रो गोत्र परम्परा, हाम्रो धर्म संस्कृति अथवा हाम्रो धर्मशास्त्रले बताएका कुराहरू, हाम्रो शास्त्रगत नीति नियमको पनि परिपालना गर्न जरुरी छ, किनभने हामीले हाम्रो धर्म, हाम्रो रीतिथितिलाई पनि भुल्नु हुँदैन, है। गोत्र परम्परा निकै महत्त्वपूर्ण छ। गोत्र परम्परालाई पनि नतोडौँ र विवाह गर्दाखेरि बाहिरी आकर्षण, शारीरिक आकर्षण मात्रै नभएर बौद्धिक आकर्षणलाई पनि ध्यान दिउँ र पारिवारिक हैसियतलाई पनि बुझ्ने गरौँ, है। पारिवारिक हैसियतको तलमाथिले पनि, हैन, विवाहमा धेरै ठुलो असर पर्छ। आजको विषय सन्दर्भ यहीँ सकिन्छ। तपाईलाई चाहिँ के लाग्यो यी कुराहरू कृपया कमेन्टमा आफ्ना कुराहरू सबै भाषामा लेखिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।